तल्लो तहका प्रहरीले जागिर छोड्नुको मुख्य कारण हो तलब नै थोर हुनु। घर परिवारभन्दा टाढा बस्नुपर्ने र पाउने तलबले आफ्नो र घर खर्च समेत चलाउन पनि धौधौ हुने अधिकांशको गुनासो छ। प्रहरीमा मुख्य गरी 15 दर्जा छ र दर्जा अनुसार तलब स्केल पनि फरक फरक छ। पछिल्लो तलब स्केल अनुसार प्रहरी महानिरीक्षक आइजिपी र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजिपीको तलब 76,888 रुपियाँ छ। आइजिपी र एआइजीको तलब समान भए पनि आइजिपीले निवास, अतिथि सत्कार, सञ्चार लगायतका विषयमा अतिरिक्त सुविधा पाउँछन्। प्रहरी नायब महानिरीक्षक अथवा डिआइजीको तलब 67,046, वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीको 64,359, प्रहरी उपरीक्षक एसपीको 60,994, प्रहरी नायब उपरीक्षक अथवा डिएसपीको 56,862 र प्रहरी निरीक्षक इन्सपेक्टरको तलब जम्मा 55,337 रुपियाँ छ। यसै गरी प्रहरी वरिष्ठ नायब निरीक्षक सिनियर सहीको 43,732 रुपियाँ, प्रहरी नायब निरीक्षक सहीको 43,894 रुपियाँ र प्रहरी सहायक निरीक्षक असैको तलब 40,521 रुपियाँ छ। प्रहरीमा इन्सपेक्टरभन्दा माथिकालाई सिनियर अफिसर र वरिष्ठ सही, सही र असैलाई जुनियर अफिसर भन्ने गरिन्छ। अनि प्रहरी वरिष्ठ हवलदारले 34,226, प्रहरी हवलदारले 33,634, सहायक हवलदारले 33,634, प्रहरी जवानले 33,034 र प्रहरी कार्यालय सहयोगीले जम्मा 26,348 रुपियाँ तलब पाउँछन्। प्रहरीमा सबैभन्दा बढी जनशक्ति वरिष्ठ हवलदारदेखि जवान अर्थात् सिपाहीसम्मको छ र सबैभन्दा कम तलब उनीहरूकै छ। यो तलबले घर धान्न, छोराछोरी पढाउन तथा जीवनस्तर सुधार्न नसकिने उनीहरूको गुनासो छ। यो त तलबको कुरा भयो। प्रहरीले दैनिक रूपमा रासन खर्च पनि पाउँछन्, तर सरकारले दिने रासन खर्चले महिनाभर खाना खानै नपुग्ने उनीहरूको गुनासो छ। मुलुकमा तीनवटा सुरक्षा अङ्ग छन्, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी। यी तीनमध्ये सबैभन्दा कम दैनिक रासन भत्ता प्रहरीको छ। सशस्त्र प्रहरी र आर्मीको भन्दा बढी दैनिक ड्युटी हुने भए पनि प्रहरीको रासन भत्ता सशस्त्रको भन्दा कम छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने रासन भत्ता जिल्लै पछि फरक हुन्छ। एउटा जिल्लामा कार्यरत सशस्त्र प्रहरी र नेपाल प्रहरीका लागि पनि तोकिएको रासन भत्ता फरक छ। जस्तै काठमाडौँ उपत्यकामा कार्यरत सशस्त्र प्रहरीले दैनिक 203 रुपियाँ रासन भत्ता पाउँछन् भने नेपाल प्रहरीले अझ 2 रुपियाँ कम अर्थात् 201 रुपियाँ मात्रै रासन भत्ता पाउँछन्। सबैभन्दा बढी फरक अछाममा छ, जहाँ नेपाल प्रहरीको एक दिनको रासन भत्ता 258 रुपियाँ 75 पैसा छ भने सशस्त्र प्रहरीको 343 रुपियाँ 85 पैसा छ। अझ भनौँ, यो दर रेट पनि 2078 सालको हो। यो 3 वर्षमा महँगी कहाँबाट कहाँ पुगिसक्यो। प्रहरीको रासन खर्च जिउका तिउ छ। यो खर्चले तोकिएको क्यालोरीको त के कुरा, 18 घन्टा ड्युटी गर्ने प्रहरीलाई पेटभरि खान समेत नपुग्ने उनीहरूको गुनासो छ।